हेर्नुहोस् त मस्तले। यो चाहिँ जापानमा जब खोज्न एकदमै सजिलो छ कि, जान्यो भने एकदम सजिलो, जानेन भने सबैभन्दा धेरै गाह्रो हुन्छ। अनि हामीलाई भाषाको समस्या पनि हुन्छ, त्यसैमाथि साथीभाइ पनि चिनेको छैन भन्ने हुन्छ, धेरै नै समस्याहरू हुन्छ। तर सर हेर्नुहोस् त, एकदमै सजिलो छ कि तपाईँ जहाँ जुन ठाउँमा बस्नुहुन्छ, जुन एरियामा बस्नुहुन्छ, त्यो वरिपरिको जुन स्टेसनहरू हुन्छ, जहाँ चाहिँ मार्केट एरिया हुन्छ, त्यहाँ गएर तपाईँहरूले सर हेर्दै घुम्नुहोस् है। अनि तपाईँहरूले यस्तो खालको भ्याकेन्सीहरू ढोकाको छेउमा अथवा त्यो वालमा अथवा कतै नोटिस बोर्डमा राखेको हुन्छ, त्यहाँबाट तपाईँहरूले यसरी सजिलै जब पाउन सक्नुहुन्छ है। अब यसमा ब्याङ्क जब पनि हुन्छ, कतिपय रेस्टुरेन्टहरू भयो भने इन्टरभ्यूमा तपाईँहरूलाई कुरा गर्न सक्नुभयो भने चाहिँ ह्यान्ड क्यास पनि दिन सक्छ, तर धेरै जसो चाहिँ ब्याङ्क क्यास नै हुन्छ यो कामबाट। त्यही भएर जापानमा धेरैजनाले अहिले काम पाएको छैन भन्नुहुन्छ, तपाईँ पनि हुनुहुन्छ कि के थाहा होइन। यो भिडियोबाट तपाईँलाई केही हेल्प हुनसक्छ। फेरि मैले भाषा जानिनँ के बोल्ने होला भनेर चाहिँ धेरै सोच्न पर्दैन, एकचोटि आफूले ट्राई गर्नुहोस्। ट्राई गर्नुभयो भने तपाईँको हुन्छ क्या, ट्राई गर्नुपर्छ, त्यसरी नै गर्नुपर्छ। मैले आफैले पनि काम खोज्नु परेन, म आफै यसरी नै खोजिरहेको हुन्छु होइन। अनि यो बाहेक अरू अरू एपहरू पनि छ, अनि अरू अरू जस्तो टाउन वर्कहरू भन्ने छ, बाइतो भन्ने छ, त्योबाट पनि गर्न सकिन्छ। तर यो अलि सजिलो तपाईँहरूलाई नजिकै बस्नुहुन्छ भने एउटा यो गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँहरूले चाहिँ एकदमै सजिलो तपाईँहरूलाई चाहिँ जुन काममा जस्तो तपाईँहरूले कोन्बिनीबाट सामान किन्नुहुन्छ, त्यहाँ अब काम छ कि छैन भनेर त्यहीँ स्टाफलाई सोद्धा पनि भयो, अथवा तपाईँहरूले त्यहाँ जुन रसिद हुन्छ, यो यस्तो खालको सानो रसिद, योमा तपाईँको नम्बर हुन्छ, त्यो नम्बरमा फोन गरेर आरुबाइतो आरिमासुका भनेर सोध्नुभयो भने पनि कुरा एकदमै त्यो धेरै भाषा चाहिँदैन क्या यसमा, सिम्पल तपाईँले सजिलो तरिकाले चाहिँ आरुबाइतो आरिमासुका भनेर सोध्नुभयो भने छ भने छ भन्छ, छैन भने छैन भन्छ। सजिलो रहेको छ कि। एकचोटि आफूले ट्राई गर्नुहोस् है, त्यत्तिकै घर बसेर काम छैन, साथीलाई भनेकोले पनि लगाइँदैन भनेर गुनासो गर्नुभन्दा पनि आफूले पनि एकचोटि ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस्, अनि के थाहा तपाईँको गुड लक छ कि भन्न सकिन्छ है त। ल, यो भिडियो तपाईँलाई जानकारीमूलक लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नेपालबाट हेर्ने साथीहरूले चाहिँ जापानमा यसरी काम खोजिन्छ, तपाईँले पनि अलिअलि भाषा चाहिँ अलि हल्का फुल्का बोल्न सक्ने गरी अलि प्र्याक्टिस गरेर पढेर आउनु होला है त। हस्, thank you, अरिगातो गोजाइमासु।